भएपछि के गर्नु? शैतानले खाएको थाहा पाउँदैन विश्वासीहरू।
हामी यहाँ मोरङमा छौँ हजुर।
कहिलेदेखि मसँग जुड्नु भएको?
तपाईँसँग जुडेको त भयो, म त धेरै भयो। तपाईँसँग जुडेको झन्डै 8-9 महिना वर्षदेखि नै भइसक्यो जुडेको तपाईँसँग।
अनि उहाँ को हो?
मेरो श्रीमती हो।
जिब्रो काटिसकेको?
जिब्रो काटिसकेको छ। जिब्रो काटेर जिब्रो खाएर अपरेसन गरेर अहिले त्यो सब घरि पाकेर जान्छ, घरि के गरेर जान्छ, तुकै तुकै गर्नुपर्छ। अनि आज चाहिँ मलाई भाइदिनु पिराइदिनु भेट गराइदिनु, मलाई फोन गराइदिनु भनेर धेरै प्रयास गरेको थिएँ। अस्तिदेखि प्रयास गरेको, के गर्नु हजुर।
तपाईँको कमजोरी हो नि। पहिले भेटेको भए तपाईँको के गर्नु? शैतानले खाइसक्छ। अब यस्तो अवस्थामा के गर्नु? ल म प्रार्थना गरिदिन्छु।
अब म ल प्रार्थना गरेर म थिइनँ त के गर्नु होइन, त्यो तपाईँसँग योजना धेरै पहिलेदेखि योजना थियो, तपाईँलाई मैले धेरै 3 महिना अगाडिदेखि तपाईँलाई फलो गरेको।
अब हेर्नु त, अब के भयो हेर्नु त। अब न के न क्यान्सरको आत्मा हुन्छ, क्यान्सरको आत्मा हुन्छ। क्यान्सर त्यो जिब्रो काटिसकेर अब के गर्नु हेर्नु त बिचरा, नमर्नु नबाँच्नु बनाइदिएको छ दुष्टले।
ए जिब्रो लगाएको छ उसको जिब्रो लगाएको छ, कृत्रिम जिब्रो। अहिले हेर्नु न, दुखेर यहाँ दुखेको छ, यहाँ घाउ भएको छ, एकदम दुखेको छ, सुन्निएको छ होइन।
यता यता मलाई देखाउनु उसलाई। तपाईँहरू यी के मोरुङमा भएकोलाई पनि के भन्ने अब मैले, त्यही पनि ठिकै छ। येशू नासरीको नाममा फेरि हो, फेरि हो। येशू नासरीको क्यान्सरको दुष्ट आत्मा क्यान्सल हो जा। क्यान्सरको दुष्ट आत्मा, तैँले यो छोरीलाई बर्बाद गरी शैतान छोड्दे। मेरो परमेश्वर तपाईँमा सम्भव छ। क्यान्सरको आत्मा, तँलाई म येशूको नाउँमा, तँलाई म येशूको नाउँमा आज्ञा गर्दछु। ओइ क्यान्सरको दुष्ट आत्मा, तैँले यसको जिब्रोलाई खाइस्, यसको शरीरलाई खाँदैछस्। म तँलाई येशूको नाउँमा नर्कमा तेरो सबै बन्द हो जा। हेर्नुहोस् क्यान्सरको आत्मा देख्नुभयो? जा बाहिर, जा बाहिर, जा, सबै निकाल। दुष्ट घिनित आत्मा, मृत्युको क्यान्सरको आत्मा, त क्यान्सरको किरालाई म मर्ने आज्ञा गर्दछु यीशु ख्रीष्टको नाउँमा। मेरो परमेश्वर, यिनीहरूको बुद्धि पुगेन मेरो परमेश्वर, यिनीहरूको समझ सोच पुगेन मेरो परमेश्वर, यिनीहरूको आराधना पुगेन मेरो परमेश्वर। म केही जान्दिनँ, तर आज म तपाईँ जिउँदो येशूको नाउँमा, जिजस, क्यान्सरको दुष्ट आत्मा, तँलाई म येशूको नाउँमा त्यो घाँटी सिधा हुने, जिब्रो सही हुने, त्यो शरीरको प्रत्येक भाग सही हुने आज्ञा गर्दछु। त नर्कलाई म आज्ञा गर्दछु येशू ख्रीष्टको नाउँमा। क्यान्सरको दुष्ट आत्मा, त्यो शरीर नसा सिधा हुन दे। प्रभु, तपाईँले हड्डीलाई बचाउनु भएको छ, मुर्दालाई तपाईँले बचाउनु भएको छ, मुर्दालाई जीवन हालेको छ। तपाईँको वचनले भन्छ तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। प्रभु, म आज तपाईँलाई धन्यवाद दिन्छु। आज यसको सास अल्झेको छ मेरो परमेश्वर। तपाईँको वचनले भन्छ यो क्यान्सरले, मृत्युले, नर्कले यसलाई मारिराखेको छ। येशू आज छुटकारा तपाईँको। जिजस, यसै तँलाई म यसैको वचनद्वारा हिर्काउँदछु। तोड। हेर्नु क्यान्सरको दुष्ट आत्मा कस्तो हुन्छ, यहाँ हेर्नु। ओइ क्यान्सरको दुष्ट आत्मा, जिब्रो काटेर लगाएको छ अरे जिब्रो, हेर्नु बोल्नै सक्दैन क्यान्सरको दुष्ट आत्मा। यस्तो विश्वास येशूको नाउँमा, येशूको नाउँमा तैँले यसलाई सडियाएर, तैँले यसलाई तडपाएर मार्ने अधिकार छैन।
त दुष्टको अन्त भएको छ। त दुष्टको हरेक योजना युक्तिहरू कलवरी क्रुसबाट बन्द भएको छ। फेरि हो येशूको नाउँमा शैतानका क्यान्सरका दुष्ट आत्मा, प्रभु तपाईँले मद्दत गर्नुहोस्, सहायता गर्नुहोस्, सहायता गर्नुहोस्, सहायता गर्नुहोस्, यो घडी सहायता गर्नुहोस्। यसको जिब्रो काटिएको छ अरे, यसले बोल्नु हुँदैन, यसलाई खाँदा नाकबाट होला पाइप घुसारेको छ डाक्टरले यसको जिन्दगीलाई सबै अपरेसनमा। यसो तपाईँले अहिले यसलाई नयाँ बनाउन सक्नुहुन्छ, गवाई तपाईँको महिमा खोल्न सक्नुहुन्छ। यीशु सहायता दिनुहोस्, सहायता दिनुहोस्, सहायता दिनुहोस्, सहायता दिनुहोस्। यो घडी जा छोडेर पुरै जा, क्यान्सरको आत्मा त बाहिर आइज, बाहिर आइज, बाहिर आइज, बाहिर आइज, बाहिर आइज। त्यो जिब्रोलाई त तैँले खाइस, अब येशू ख्रीष्टले यसलाई जिब्रो दिनुहुन्छ। मेरो येशू, मेरो येशू, तपाईँले आज आफ्नो महिमा प्रकट गरिदिनुहोस्, आज चमत्कार हुन दिनुहोस्। त्यो मोरुङको ठाउँमा जिजस, जा पुरै, जा पुरै। त्यो दबाई औषधिहरू सबै बलक हुनुपर्छ येशूको नाउँमा। जा पुरै, पुरै जा। त्यो नाकबाट खाएको पाइप, त्यो पानी पिउने होला, त्यो सबै जा। त क्यान्सरको दुष्ट आत्मा, त्यो नसा सिधा हुने आज्ञा गर्दछु। यसलाई कमजोर भएको शरीरमा येशू ख्रीष्टको शरीरबाट छुटकारा स्वतन्त्र। प्रभु तपाईँले मुर्दालाई बचाएको छ, अन्धोले आँखा देख्छ येशूको नाममा, लङ्गडो चल्छ, लुलाहरू ओहो हो हो हो। हेर्नु यहाँहरू क्यान्सरको दुष्ट आत्मा यस्तो हुन्छ, बर्बादै गर त दुष्टले, शैतानले। विश्वासीहरू पनि यस्तै यस्तै खालको छ क्या, जिब्रो काटिसक्यो, काम नकाजको भयो अनि याद आयो अरे। येशूले निको पार्नुहुन्छ। त्यो आवाजहरू सबै खोलिदिने, त्यो नसाहरू, त्यो घाँटीहरू सबै सिधा हुने, त्यो सबै सिधा हुने। क्यान्सरको दुष्ट आत्मा बाहिर निक्ल्यो भने मैले तँलाई पुरा यसलाई बोली दिने पर्छ। त्यो जिब्रो काटेको सिधा हुनुपर्छ, त्यहीँनिर जस्ताको जस्तै जिब्रो भएर आवाज बाहिर आउनुपर्छ। त्यो इसु हेर्नु आवाज हो बोली फुलो जिब्रो काटेर बोल्दै बोल्दै ऊ इसु इसु भन्दैछ। जिजस, मेरो येशू, तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँको हात जिउँदो छ, तपाईँको प्रेम जिउँदो छ, तपाईँको अनुग्रह कृपा जिउँदो छ। यसलाई बाँच्न तपाईँले मात्र दिनुहुन्छ। यो हार खाएर मरेको मुर्दा जस्तो भएको छ। प्रभु आज म यो भिडियो कलमा यसलाई उठ्ने र जिउँदो हुने आज्ञा गर्दछु येशू ख्रीष्टको महान। ओहो हो हो, परमेश्वरले त्यो क्यान्सरको आत्मालाई मार्नु हुँदैछ। ठस मर्दैछ। क्यान्सरको दुष्ट आत्मा तेरो योजना युक्तिहरू भत्किँदैछ। फायर, आगोद्वारा ज्वलिस। अब त पवित्र आत्माको आगोद्वारा ज्वलिस त बाहिर आइज। यसलाई जिब्रो काटेर बोल्न नदिने दुष्ट आत्मा अब यो बोल्नेछ, यसको जिब्रो सही हुनेछ, यसको नसा, यो घाँटी सबै सही हुनेछ। मुखले भात खानेछ, नाकले पाइपले होइन। शैतान, मेरो येशू, मेरो येशू, तपाईँ जिउँदो हुनुहुन्छ। आज तपाईँको जिउँदो महिमा प्रकट गरिदिनुहोस् यो घरानालाई। यसको प्रार्थना पुगेन, यसको आराधना पुगेन, यसलाई डोर्याउने बाटो खराब भयो होला, यसको योजना खराब भयो होला, यसको पतिले सेवकाई दिन सकेन होला। प्रभु आज यसलाई बचाउनुहोस् आफ्नो महिमा खोलेर। यसो तपाईँका दूतहरू पठाएर आज पवित्र आत्मा तपाईँले अपरेसन गर्नुहोस्, क्यान्सल गरिदिनुहोस् यो क्यान्सरहरूलाई, यो किराहरूलाई मारिदिनुहोस्। खुनमा परेको शराब, प्राण बन्धनहरू, शरीरमा परेको शराबहरू तोडिदिनुहोस्।
शरीरमा परेको शराबहरू तोडिदिनु।
जा, छोडेर पुरा डाउन हो जा, पुरै निक्ली, पुरै। आज पवित्र आत्माले अपरेसन गर्नुहुन्छ। तपाईँसँग बाँच्ने आशा राखी यसले प्रभु, यसले ठुलो गवाई बनाउनुहोस् यसलाई। यो जाति जातिमा येशू मात्र प्रभु हुनुहुन्छ भनेर आफ्नो महिमा खोलिदिनुहोस्। येशू तपाईँ जिउँदो हुनुहुन्छ। आज तपाईँले यस्तो गवाई खोल्नुहुँदैछ किनकि यो मरे तुल्य छे प्रभु, मरे बराबर छ। जिब्रो काटेर बोल्ने बन्द, आवाजै बन्द गरिदियो। शैतानको हरेक किल्ला तोड्नुहुन्छ तपाईँले। तपाईँ जिउँदो हुन्छ। कलवरी क्रुसबाट शैतानलाई अन्त गरेको छ, मण्डलीले अधिकार दिएको छ। म त्यो अधिकार बोल्दछु। पुरै फेरि हो जा, छोड भन्दैछु, सबै निकाल। शैतानले जिब्रो काटिदिएको छ। बुढा त्यस्तै, घरमा बुढी त्यस्तै, सेवकाई त्यस्तै, यत्रो वर्ष भयो चिनेको, अहिलेसम्म ल्याएको छैन। अब हेर्नु प्रभुले कसरी काम गर्नु हुँदैछ। येशू मेरो जिउँदो हुनुहुन्छ। पुरै निकाल, पुरै निकाल, पुरै निकाल, पुरै निकाल्नुपर्छ तैँले। प्रभु तुरुन्त यसलाई डाक्टरको दबाई औषधिबाट पनि बदलाइदिनुहोस्, डाक्टरको योजनाहरू बदलाइदिनुहोस्। यसो प्रभु बेथेल एकतामा यसले गवाइदियोस्, जिउँदो भएर, जिउँदो भएर गवाइदियोस् हाम्रो जातिहरूमा। मेरो येशू तपाईँ जिउँदो हुनुहुन्छ भनेर मेरो जातिले जान्नको लागि नै तपाईँले खडा गरेको छ आज। छोड भन्दैछु, पुरै पुरै त्यो जिब्रोहरू नयाँ हुनुपर्छ, नसाहरू नयाँ, घाँटी यसको माइनरबाट टाउकोबाट त्यो घाँटीको सबै नयाँ भएर आउनुपर्छ। पवित्र आत्मा अपरेसन गर्नुहोस्, तपाईँको दूतहरू आउन दिनुहोस्, त्यहाँ स्वर्ग दूतहरू आउन दिनुहोस्। हे मेरा परमेश्वर, स्वर्ग दूतहरू आउन दिनुहोस्। आज पवित्र आत्मा तपाईँ डक्टर हुनुपर्छ, त्यो नाकको पाइप फ्याँकिनुपर्छ। आज परमेश्वर तपाईँले काम गर्नुपर्छ। यसको घाँटीको अपरेसन क्यान्सल जस्ताको तस्तै हुनुपर्छ प्रभु। त्यो नसाहरू सिधा हुन दिनुहोस्, अपरेसन सिधा हुन दिनुहोस्। आज पवित्र आत्माले अपरेसन गर्नुहोस्। डाक्टरको अपरेसनले यो बोल नबोल्ने भयो, डाक्टरको अपरेसनले मुखबाट भात नखाने भयो। आज तपाईँकोले अपरेसन गरेर यसको मुखबाट सबै कुराहरू जस्ताको तस्तै बनाइदिनुहोस्। जा, पुरै जा, पुरै जा, पुरै जा, पुरै जा, पुरै निक्लिनुपर्छ। प्रभु तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। जिउँदो परमेश्वर तपाईँ। ए बुने कान्छी, तिमीले खाना खाऊ चुप लाएर अहिले बोल्यो भने त म यहाँ हेर, यहाँ हेर, यहाँ म भिडियो कलमा त मान्छेलाई यसरी अनि ल बन्द गर्दैन। छोड छोड भन्दैछु। मृत्युको आत्मा, क्यान्सर भनेर मान्छेलाई बिगार्ने मृत्युको आत्मा छोड भन्दैछु। यस्तो शैतान छ अनि कहाँबाट हुन्छ हेर त। छोड भन्दैछु। खानु खानु खानु, कहाँ पुग्यो? खानु, मजाले खानु। धन्यवाद यीशु, thank you Jesus. प्रभु आजको रात यो सँग बोल्नुहोस्, बात गर्नुहोस्, पवित्र आत्मा काम गर्नुहोस्, यसको जीवन बदलिदिनुहोस्। पुरै स्वतन्त्र डाउन हो जा, लुज गर्दै डाउन हो, फेरि हो।
मोबाइल सिधा गर्नु, त्यसलाई छोडिदिनु, त्यो दिदीले छोडिदिनु। पवित्र आत्माले काम गर्नुहुन्छ, त्यसलाई नचलाउनु। परमेश्वरको आत्मा तपाईँले अपरेसन गर्नुहोस्। प्रभु येशू तपाईँ महान हुनुहुन्छ। आजको रात यसले जसरी फोन गरेर याद गरेको छ, तपाईँको अभिषेक्त जन भएको नाताले यो जस्ताको तस्तै हुनुपर्छ। प्रभु तपाईँको जिउँदो महिमा खनाइदिनुहोस्। पवित्र आगोले त्यो अन्धकारको दुष्टको योजनालाई जलाइदिनुहोस् र तपाईँको महिमा खोलिदिनुहोस् येशू तपाईँको नाउँमा, आमेन। देख्नुभयो? ए दाइ, तपाईँको बुढीलाई शैतानले यस्तो बनाएछ, अनि तपाईँले के हो, के खालको सेवकाई हो, कति?